त्यहाँबाट हेर्दै जाने, बुझ्दै जाने हो है त। ओके, आज चाहिँ हामीले अब पढ्ने भनेको के छ त, इक्वेसन्स सम्बन्धी कुराहरू पढ्छौँ है, सिम्पल कुराहरू पढ्छौँ। सुरुमा जेनरली हामीले इक्वेसन्सहरूको बारेमा बुझ्दाखेरि है, के हो त यो इक्वेसन्सहरूको बारेमा, थोरै पेपर चेन्ज गर्छु है, ग्रिडमा गऱ्यो भने होइन, त्यही ठिक छ। ओके, अब इक्वेसन्सहरूको बारेमा हामीले पढ्दाखेरि चाहिँ हामीले के कुरालाई अन्डरस्ट्यान्ड गर्नुपर्ने हुन्छ भन्दाखेरि, फर्स्ट अफ अल इक्वेसन्सहरू भनेको के हो? इक्वेसन्सहरूलाई विभिन्न तरिकाले हेर्न सकिन्छ। एउटा एनालिटिकल मिनिङ राखेर पनि हेर्न सकिन्छ है, एनालिटिकल वेमा पनि हामीले हेर्न सकिन्छ। अर्को भनेको चाहिँ हाम्रो ग्राफिकल्ली पनि हेर्न सकिन्छ है त। इक्वेसन्सहरू भनेको जेनरली यसमा इक्वल्स टु साइन भन्ने हुन्छ। इक्वेसन्सहरू भनेको जेनरली यसमा इक्वल्स टु साइन हुन्छ र त्यही कुराले जेनरली रिप्रेजेन्ट गरिरहेको हुन्छ है, त्यही कुराले रिप्रेजेन्ट गरिरहेको हुन्छ। अब हामीले इक्वेसन्सहरू विभिन्न फर्मेटमा विभिन्न तरिकाले सोधिरहेको हुन्छ। एउटा हुन्छ लिनियर इक्वेसन, एउटा हाम्रो यहाँनिर के आउँछ त, लिनियर इक्वेसन भनेर आउँछ। अब यो लिनियर इक्वेसन भनेको चाहिँ के हुन्छ त, लिनियर इक्वेसनमा भेरिएबल्सको हाइएस्ट डिग्री के हुन जान्छ, भेरिएबल्स हाइएस्ट डिग्री, भेरिएबलको हाइएस्ट डिग्री भनेको कति हुन जान्छ, 1 हुन जान्छ। ठिक छ। जस्तै इक्जाम्पलको लागि 4x minus 5 equals to 10, यो एउटा लिनियर इक्वेसन हो। त्यसै गरी 2x plus 3y equals to 5, यो पनि एउटा लिनियर इक्वेसन हो, किनभने x र y को डिग्री यहाँनिर के छ त, 1 छ है। x र y को डिग्री यहाँनिर के छ, 1 छ है त। यसलाई चाहिँ इक्वेसन्स भनेर भनिन्छ, अथवा यो चाहिँ के भयो त, लिनियर इक्वेसन। यस, र यिनीहरूलाई ड्र गरौँ भने एउटा स्ट्रेट लाइन बन्न जान्छ। यो तपाईँहरूको एनालिटिकल डिफिनेसन भयो, एनालिटिकल वेमा हेरियो, एनालिटिकल वेमा। अब तपाईँहरूले यदि जियोमेट्रिक वेमा हेर्नुहुन्छ भने, जियोमेट्रिक वेमा हेर्दाखेरि चाहिँ जियोमेट्रिक वेमा हेर्नुहुन्छ भने इक्वेसन्सहरू भनेको जेनरली यिनीहरूले दिने भनेको के हो त, यसरी एउटा स्ट्रेट लाइन दिन्छ, जसरी पनि दिन सक्छ। यो पनि एउटा लिनियर इक्वेसन हो, यसरी आयो भने पनि लिनियर इक्वेसनै हुन्छ, यो फर्मेटमा आयो भने पनि लिनियर इक्वेसनै हुन जान्छ हैन, अथवा यो फर्मेटमा आयो भने पनि लिनियर इक्वेसनै हुन जान्छ, अथवा यताबाट यता गयो भने पनि यो सबै के हो त, लिनियर इक्वेसनै हुन जान्छ। यतापट्टि वाई र यतापट्टि एक्स, यो सबै के हुन जान्छ त, लिनियर इक्वेसन्सहरूको फर्मेट हुन जान्छ है त, यो कुरा हुन जान्छ। अब अर्को कुरा भनेको तपाईँहरूको के छ भन्दाखेरि साइमल्टेनियस लिनियर इक्वेसन्स भनेर हुन्छ। साइमल्टेनियस लिनियर इक्वेसन्स भनेर हुन्छ। साइमल्टेनियस लिनियर इक्वेसन्स भनेको चाहिँ मानौँ यो a1x plus b1y equals to c1 छ, a2x plus b2y equals to c2, यसरी तपाईँहरूले इक्वेसन्सहरू दिएको हुन्छ। अब यो दुईटै इक्वेसन्सले सेटिस्फाई गर्ने, यो दुईटै इक्वेसन्सले सेटिस्फाई गर्ने जुन पोइन्ट हुन्छ त्यसलाई साइमल्टेनियस इक्वेसन्स भनेर भनिन्छ। यसमा जेनरली एक दुईवटा कन्डिसन्सहरू तपाईँहरूको आउन सक्छ। जस्तै एउटा कन्डिसन भनेको यदि यो कोफिसियन्टहरू यो a1 by a2 equals to b1 by b2 हुन्छ, तर यो चाहिँ यदि c1 by c2 सँग इक्वल हुँदैन भने यति बेला यसले के दिन्छ त, प्यारलल लाइन्सहरू दिन्छ। a1 by a2 कोफिसियन्टहरूको भ्यालुहरू यदि a1 by a2 equals to b1 by b2 हुन्छ यति बेला चाहिँ, र c1 c2 सँग इक्वल हुँदैन भने यो प्यारलल लाइन्स हुन्छ। यति बेला कुनै प्रकारको पनि सोलुसन आउँदैन, किनभने यो प्यारलल लाइन्सहरू एकअर्कासँग काहीँ पनि इन्टरसेक्टै हुँदैन, हैन, प्यारलल लाइन्सहरू काहीँ पनि इन्टरसेक्ट हुँदैन। दोस्रो कन्डिसन भनेको a1 by a2 equals to b1 by b2 equals to c1 by c2, यो तिनवटै इक्वल भयो भने चाहिँ यस्तालाई हामी के भनिन्छ? कोइन्सिडेन्ट लाइन्स भनेर भनिन्छ है। यिनीहरूको चाहिँ इन्फाइनाइटली मेनी सोल्युसन्स हुन जान्छ। तपाईँहरूले इक्वेसन सल्भ गरिराख्न जरुरी छैन, सिधै तपाईँहरूले यो भ्यालुहरू कम्पेयर गर्नुभयो भने र यसरी चेक गर्नुभयो भने हुन जान्छ। त्यसै गरी थर्डमा तपाईँहरूको के छ यहाँनिर? मानौ a1 by a2 is not equals to b1 by b2 छ र यो चाहिँ तपाईँहरूको c1 by c2सँग इक्वल छैन भने त्यति बेला हामी यसलाई के भन्छौँ त? Unique solution. Unique solution भनेको कस्तो? एउटा मात्रै सोलुसन हुने। युनिक सोलुसन भनेको चाहिँ एउटा मात्रै सोलुसन हुने है। र जेनरली हामीले सिम्याटको केसमा यही कुराहरू नै सोधिरहेको हुन्छ, यो कुराहरू सोधिरहेको हुन्छ। प्यारलल, कोइन्सिडेन्ट, युनिक सोलुसन यावत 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 कुराहरू निकाल भनेर सोधिरहेको हुन्छ है त। अब अर्को कुरा भनेको स्लोप। अब स्लोप हामीले कसरी निकाल्छौँ त? स्लोप हामीले कसरी निकाल्छौँ? मानौ यो ax plus by equals to c भन्ने इक्वेसन छ भने यसको स्लोप भनेको के हुन जान्छ? Minus coefficient of y divided by coefficient of x। यसरी चाहिँ हामीले कुनै पनि इक्वेसनको स्लोप निकाल्न सकिन्छ। अब y equals to mx plus c मा तपाईँलाई डाइरेक्टली स्लोप दिइरहेको छ। अब यहाँ तपाईँहरूको मानौ पहिलो कन्डिसनमा के छ? यदि स्लोपको भ्यालु कति हुन गयो त? मानौ स्लोपको भ्यालु चाहिँ तपाईँहरूको 1 हुन गयो। स्लोपको भ्यालु चाहिँ तपाईँहरूको के हुन गयो त? 1 हुन गयो भने त्यो बेलामा के भ्यालु दिन्छ होला? स्लोप 1 हुनुको मतलब के हो? यसलाई हामीले यो पनि भन्न सकिन्छ नि त, ट्यान थिटा है। ट्यान थिटा भनेर स्लोप 1मा त हेर्नु परेन, स्लोप 0। स्लोप 0 हुनुको मतलब त्यो लाइनहरू बिचको एङ्गल 0 छ भनेपछि यति बेला त्यो लाइन भनेको कस्तो हुन जान्छ त? स्लोप 0 भनिसकेपछि प्यारलल टु के हुन जान्छ? स्लोप इक्वल्स टु 0 भनिसकेपछि त्यो लाइन केसँग प्यारलल हुन्छ होला? हेर्नुहोस् त, मानौ यसरी तपाईँहरूले लाइन बनाउनु भयो भने कुनै लाइन छ तपाईँसँग, त्यसको स्लोप 0 हुनुको मतलब त्यो लाइन यस्तो खालको हुन्छ है। यो लाइनको स्लोप चाहिँ के छ त? 0 छ भनेपछि यो लाइन केसँग प्यारलल छ? एक्स एक्सिससँग प्यारलल हुन जान्छ। त्यसै गरी यदि तपाईँको स्लोप चाहिँ इन्फाइनाइट आउन गयो भने त्यति बेला के हुन जान्छ? प्यारलल टु why axis हुन जान्छ। यो यस्तो लाइन, यो लाइन चाहिँ तपाईँहरूको के हो त? स्लोप चाहिँ यति बेला इन्फाइनाइट छ। स्लोपलाई यमले पनि डिनोट गरिन्छ। यति बेला यमको भ्यालु इन्फाइनाइट छ, यति बेला यमको भ्यालु 0 छ। त्यसै गरी थर्डमा यदि स्लोपको भ्याल्यु 1 भयो भने त्यो लाइन भनेको चाहिँ y equals to x line हुन जान्छ। भन्न खोजेको यो लाइन, यहाँबाट पास हुने लाइन, यो लाइन भनेको y equals to x line हुन जान्छ, यो लाइन हुन्छ। त्यसै गरी चौथोमा यदि स्लोपको भ्यालु -1 भयो भने y equals to minus x line हुन जान्छ। त्यो लाइन भनेको यो लाइन हो। यो लाइन भनेको चाहिँ y equals to minus x line हुन जान्छ। ठिक छ। यस्तो यस्तो कुराहरू तपाईँहरूले रिमेम्बर गर्नुभयो भने छोटो टाइममा धेरै कामहरू गर्न सकिन्छ र धेरै पोइन्ट्सहरू पनि हामीले कभर गर्न सकिन्छ है त। यो कुराहरू हो, ठिक छ। यो कुराहरू पनि अब तपाईँहरूलाई y equals to mx plus c को बारेमा थाहा नै होला है। यो कुराहरू तपाईँहरूलाई थाहा नै होला, ठिक छ है। अर्को पोइन्ट भनेको चाहिँ यहाँनिर तपाईँहरूले के पनि बुझ्न जरुरी छ भने अर्को पोइन्ट, मानौ मसँग दुईवटा लाइन छ, यो a1x plus b1y equals to c1 भन्ने लाइन छ र a2x plus b2y equals to c2 भन्ने लाइन छ। यसको स्लोप m1 छ, यसको स्लोप m2 छ। यदि मेरो m1 र m2 को भ्यालु बराबर भयो भने यो लाइनहरू के हुन जान्छ? प्यारलल हुन जान्छ। र यदि m1 into m2 को भ्यालु चाहिँ -1सँग इक्वल भयो भने यति बेला के हुन जान्छ त? यी लाइनहरू पर्पेन्डिक्युलर हुन जान्छ।
ठिक छ। यति बेला यो लाइनहरू के हुन जान्छ? पर्पेन्डिकुलर हुन जान्छ। यस्तो कुराहरू पनि तपाईहरुले याद गर्नुभयो भने राम्रो हुन्छ है त। यो कुराहरू याद गर्नुभयो भने राम्रो हुन जान्छ। क्लियर छ है? ओके, अब नेक्स्टमा हामी केमा आउँछौँ त? क्वाड्राटिक इक्वेसनमा आउँछौँ। क्वाड्राटिक इक्वेसनमा आउँछौँ। क्वाड्राटिक इक्वेसनहरू भनेको चाहिँ कस्तो हुन्छ त? कस्तो इक्वेसनलाई क्वाड्राटिक इक्वेसन भनिन्छ त भन्दाखेरि यिनीहरूमा चाहिँ it has highest degree of 2। यदि कुनै इक्वेसनको हाइएस्ट डिग्री 2 छ भने त्यति बेला हामी यसलाई क्वाड्राटिक इक्वेसन भनेर भन्छौँ। भनेको जस्तै ax square plus bx plus c equals to 0, यो इक्वेसनमा हाइएस्ट डिग्री कति छ? यो चाहिँ के हुन जान्छ त? क्वाड्राटिक इक्वेसन हुन जान्छ है। जहिले पनि अब हुन त प्याराबोलिक कर्भहरू नै दिइरहेको हुन्छ, प्याराबोला नै दिइरहेको हुन्छ, तर सिम्याथमा खासै त्यो प्याराबोलासँग रिलेटेड कुराहरू पनि हामीले सोधिरहेको हुँदैन है। अब मेन कुरा भनेको यसको रुट्सहरू झिक्ने कुराहरूसँग हामीले प्रायोरिटाइज गर्नुपर्ने हुन्छ, रुट्सहरू निकाल्ने कुरा। अब यसको रुट्सहरू निकाल्नु भनेको के हो त भन्दाखेरि यस्तो एक्सको भ्यालु निकाल्नु हो जसले चाहिँ यो इक्वेसनलाई 0 भ्यालु दिन्छ। यस्तो एक्सको भ्यालु निकाल्नु हो जसले यसलाई चाहिँ के बनाइदिन्छ? 0 बनाइदिन्छ, त्यसलाई नै रुट्स निकाल्नु भनेर भनिन्छ। अब रुट्सहरू दुईवटा हुन्छ जसको रुट्स are, अब रुट्स are मानौ x equals to minus b plus minus b square minus 4ac divided by 2a हुन जान्छ। यो चाहिँ तपाईहरुको रुट्स हुन जान्छ। अब यो b square minus 4ac लाई चाहिँ डिस्क्रिमिनेन्ट भनेर पनि भनिन्छ, डिस्क्रिमिनेन्ट भनेर भनिन्छ। अब यसको केही प्रपर्टिजहरू छ। यसलाई चाहिँ जेनरली यो डेल्टा सिम्बोलले पनि डिनोट गर्छ, ट्रायङ्गल जस्तो सिम्बोलले। यदि यो ग्रेटर देन 0 भयो भने generally roots are unequal, real, roots are real and unequal, real and unequal हुन जान्छ। त्यसै गरी यति बेला यदि मानौ यो इक्वल्स टु 0 भयो भने रुट्सहरू के हुन जान्छ? Roots are equal and real, बराबर रुट्सहरू आउन जान्छ। त्यसै गरी यदि यो भ्यालु चाहिँ लेस देन 0 भयो भने roots are unequal and imaginary, imaginary रुट्सहरू आउन जान्छ। लेस देन 0 भयो भने त इमेजिनेरी रुट्स आउन जान्छ। मानौ रुट अन्डर -2 भयो भने, रुट अन्डर -2 भयो भने यसलाई हामीले आयोटा स्क्वायर इन्टु 2 लेख्न सकिन्छ। यो भनेको रुट अन्डर 2 आयोटा भनेपछि इमेजिनेरी रुट्सहरू आउँछ नि त है। यो कुरा बुझ्नु पर्यो है त। जेनरली अब चेक नगर्नु पर्यो पनि यस्तो कन्डिसनले चाहिँ तपाईहरुलाई छिटो कुनै पनि क्वेसन सल्भ गर्न के गर्छ त? हेल्प गर्छ। Roots are unequal and real, roots are equal and real र roots are unequal and imaginary भन्ने एस्पेक्टले। अर्को कुरा, कुनै पनि इक्वेसनलाई हामीले यसरी पनि लेख्न सक्छौँ। जस्तै यहाँनिर एउटा अल्फा भन्ने भ्यालु छ, अर्को बिटा भन्ने भ्यालु छ। मानौ अल्फा भनेको चाहिँ हामीले अघि भर्खर रुट्सहरू यहाँ लेखेका थियौँ नि, अल्फा भनेको चाहिँ minus b plus b square minus 4ac by 2a भयो र बिटा भनेको चाहिँ तपाईहरुको minus b minus b square minus 4ac by 2a भयो। यदि यो दुईटा रुट्सहरूलाई जोड्ने हो भने यसले हामीले दिन्छ माइनस बी बाई ए, र यदि यो दुईटा रुट्सहरूलाई मल्टिप्लाई गर्ने हो भने यसले हामीलाई के दिन्छ? सी बाई ए भन्ने भ्यालु दिन्छ। यो तपाईहरुले यसो चेक गरेर हेर्न सक्नुहुन्छ। यदि यो दुईटा रुट्सहरूलाई एड गर्ने हो भने माइनस बी बाई ए दिन जान्छ र यदि यो दुईटा रुट्सहरूलाई मल्टिप्लाई गर्ने हो भने यसले के दिन्छ? सी बाई ए दिन्छ। त्यही भएर यो इक्वेसन जुन छ ax square plus bx plus c equals to 0, यसलाई हामीले यसरी पनि लेख्न सकिन्छ, x square minus alpha plus beta x plus alpha into beta equals to 0। कसरी यस्तो लेख्न सक्यो त सर भन्दाखेरि यहाँनिर हेर्नुहोस् है त। मानौ मैले एक्स एएक्स स्क्वायर छ, बिएक्स प्लस सिए छ, डिभाइड बाई ए गरेँ है, डिभाइड बाई ए गरेँ। यो भनेको x square plus b by ax plus c by a equals to 0 आयो। भनेपछि x square minus Minus b by ax plus c by a equals to 0 छ। भनेपछि माइनस बी बाई ए भनेको त दुईटा रुट्सहरूको सम हो र सी बाई ए भनेको प्रोडक्ट हो। भनेपछि हामीले कुनै पनि इक्वेसनलाई sum of roots x plus यहाँनिर प्रोडक्ट अफ रुट्स यसरी लेख्न सकिने रहेछ। यसलाई अलिकति लगिदिउँ। Product of roots equals to 0। यो पनि एउटा तपाईँहरूको लागि इम्पोर्टेन्ट कुरा हुन सक्छ कुनै बेला इक्वेसनहरू सल्भ गर्दाखेरि, त्यही भएर यसलाई पनि हेरिराख्नु होला, यसलाई नि बुझिराख्नु होला। माथि पो उडेछ त यो त। यो पनि तपाईँहरूको लागि इम्पोर्टेन्ट नै छ है, यो कुराहरू पनि इम्पोर्टेन्ट छ। यो सबै कुराहरू जुन मैले लेखाइदिएको छु यो कुराहरू तपाईँहरूले कपीमा राख्नु होला र नोट बनाउनु होला, एकदमै इम्पोर्टेन्ट कुराहरू छ है। यो कुरा छ। अर्को कुरा भनेको हामीले के पनि छ त भन्दाखेरि पोलिनोमियल इक्वेसन भनेर भनिन्छ। पोलिनोमियल इक्वेसन भनेको चाहिँ सबैभन्दा जेनरल इक्वेसनलाई पोलिनोमियल इक्वेसन भनेर भनिन्छ। जस्तै कस्तो equation, fx equals to a naught x n अथवा a naught plus a1 x1 plus a2 x2 power 2 a3 x को पावर 3 हुँदै तपाईँहरूको an xn यसरी पुग्दाखेरि यो चाहिँ के हो त, nth power छ नि त यसको हो, त्यही भएर यसलाई पोलिनोमियल भनेको। पोली भनेपछि मेनी है त, पोली भनेको मेनी अथवा यसको पावर चाहिँ धेरै छ भनेर भन्न खोज्या हो। यसलाई चाहिँ डिग्री एनको पोलिनोमियल भनेर जेनरली भनिन्छ है, डिग्री एनको पोलिनोमियल भनेर जेनरली भनिन्छ। अनि तपाईँहरूले सानो क्लासमा पढेको एउटा थियोरम छ, फ्याक्टर थियोरम भनेर छ। फ्याक्टर थियोरम जुन माथिको कुरासँग रिलेटेड छ। मानौ यो एफएक्स भयो, एउटा पोलिनोमियल अफ डिग्री एन भयो है। यदि मैले यो एफएक्समा ए को भ्यालु हाल्दाखेरि 0 भयो, त्यो माथिको एफएक्सको भ्यालुमा ए हाल्दाखेरि यो 0 भयो भने हामीले के भन्न सकिन्छ त भन्दाखेरि एफ अथवा x minus a is a factor of f of x भन्न सकिन्छ। फ्याक्टर भनेको त्यसलाई एक्ज्याक्टली डिभाइड गर्ने, जस्तै 6लाई 2ले एक्ज्याक्टली डिभाइड गर्न सक्छ नि विदाउट रिमाइन्डर, भनेपछि त्यो फ्याक्टर भयो। जस्तै एक्स माइनस ए भनेको त्यसको के हुन जान्छ, फ्याक्टर हुन सक्छ। त्यसलाई त्यसरी डिस्ट्रिब्युट गर्न सकिन्छ। पहिले हामी नम्बरमा काम गर्थ्यौँ, जस्तै 6लाई हामी 2 इन्टु 3 लेख्न सके जस्तै इक्वेसनलाई पनि यही फर्मेटमा बनाउन सकिन्छ है भन्न खोजे है त। यसरी नै जस्तै तपाईँलाई थाहा छ कि x square minus 2x plus 4 equals to 0 छ। अब यहाँनिर मैले 2 हालेँ भने, यो इक्वेसनमा मैले 2 हालेँ भने त यो त 0 हुन जान्छ हो। मानौ यो एफएक्स छ, एक्सको भ्यालु 2 हालेँ भने त यो इक्वेसन के हुन जान्छ, एक्स स्क्वायर माइनस यहाँ 4x, यहाँनिर मैले 2 हालेँ भने यो 0 हुन्छ होइन, भनेपछि एक्स माइनस 2 यसको फ्याक्टर हुन्छ क्या, किनभने यसलाई मैले कसरी पनि लेख्न सक्छु त एक्स माइनस 2 को होल स्क्वायर भनेर लेख्न सक्छु। भनेपछि यसलाई त एक्स माइनस 2ले त एक्ज्याक्टली डिभाइड गर्न सक्छ नि त हो। यसलाई हामीले के भन्न सक्छौँ, फ्याक्टर भनेर भन्न सक्छौँ है, फ्याक्टर भनेर भन्न सकिन्छ। ओके, यो चाहिँ हाम्रो के भयो त, फ्याक्टर हुन जान्छ। अब कुनै पनि पोलिनोमियललाई कसरी लेख्न सकिन्छ भने f of x equals to, यहाँनिर तपाईँहरूले कसरी लेख्न सक्नुहुन्छ पोलिनोमियल अनुसार, कोसन्ट इन्टु के हुन जान्छ, एफएक्स भनेको कोसन्ट इन्टु मानो डिभाइजर, डिभाइजर प्लस रिमाइन्डर भनेर लेख्न सक्नुहुन्छ। यो भनेको कोसन्ट, यो भनेको डिभाइजर, डिभाइजर भनेको के हो, डिभाइड गर्ने। यो आरएक्स भनेको के हो त, रिमाइन्डर हो है। यो आरएक्स भनेको के हो, हाम्रो रिमाइन्डर हो है त। यो कुरा पनि तपाईँहरूले बुझ्न सकिहाल्नुहुन्छ।
यसलाई चाहिँ डिभिजनको एल्गोरिदम भनेर पनि भनिन्छ है, डिभिजनको एल्गोरिदम भनेर पनि भनिन्छ। अब जुन यो फ्याक्टर हामीले राखेको छौँ नि, फ्याक्टरकोले गर्दाखेरि चाहिँ रिमाइन्डरको भ्यालु के हुन जान्छ? जिरो हुन जान्छ। यदि हाम्रो कुनै टर्म चाहिँ फ्याक्टर हुन्छ भने यो रिमाइन्डर कति हुन जान्छ त? जिरो हुन जान्छ भन्ने कुरा बुझ्नु पर्यो, रिमाइन्डर हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। ओके, यो केही थियोरिटिकल एस्पेक्टको कुराहरू भयो है, केही थ्योरीको कुराहरू भयो। अब यसको हामीले केही सामान्य प्रश्नहरू चाहिँ सल्भ गर्दै जाउँ, सिम्पल क्वेसन्सहरू छ, त्यसलाई चाहिँ हामीले सल्भ गर्दै जाउँ, हेर्दै जाउँ है त। ओके, जस्तै एकदमै सामान्य प्रश्नबाट म सुरुवात गर्छु। क्वेसन के छ भन्दाखेरि कुनै कुनैको म अप्सन लेख्दिनँ है। मानौ slope of 5x minus 3y equals to 15 is, यसको स्लोप कति हुन्छ होला? 5x minus 3y equals to 15 को स्लोप कति हुन्छ होला? Very good. अब हेर्नुहोस् त, यसको स्लोप भनेको मैले अघि के भनेको थिएँ? Minus coefficient of y divided by coefficient of x. Y को कोफिसिएन्ट कति छ? -3, x को कोफिसिएन्ट 5, मान्छे कति हुने रहेछ? 3/5 यसको स्लोप हुने रहेछ हैन, यसको स्लोप 3/5 हुने रहेछ। त्यसै गरी अर्को कुरा यहाँनिर के सोध्यो भन्दाखेरि which of the following is parallel to y axis भनेर भनिरहेछ। यहाँबाट कुन चाहिँ y एक्सिससँग प्यारलल छ भनिरहेछ। एउटा छ 2x equals to 5, 2y equals to 6, 2x plus 2y equals to 5 र 2x minus 2y equals to 5। अब यहाँबाट कुन चाहिँ y एक्सिससँग प्यारलल छ? अघि हामीले के भनेका थियौँ, यदि y एक्सिससँग प्यारलल हुनु छ भने त्यसको स्लोप के हुनुपर्छ? इन्फाइनाइट हुनुपर्छ। स्लोप के हुनुपर्छ? इन्फाइनाइट हुनुपर्छ यदि y एक्सिससँग प्यारलल हुनु छ भने। अब यहाँबाट कुन इक्वेसनको स्लोप इन्फाइनाइट हुन्छ? हामीलाई सिधै हेर्दा थाहा हुन्छ कि सी र डी को त इन्फाइनाइट हुँदैन हैन, सी र डी को त इन्फाइनाइट हुँदैन। अब यो ए वाला इक्वेसनलाई हेर्नुहोस्, यसलाई यस्तो लेख्न सकिन्छ, 0 into y equals to 5 लेख्न सकिन्छ ए वालालाई। यसको स्लोप भनेको के हुन्छ? माइनस कोफिसिएन्ट अफ एक्स भनेको, sorry, minus coefficient of y भनेको 0/2 भनेको जिरोलाई केहीले पनि डिभाइड गर्दा जिरो नै हुन जान्छ। यसको स्लोप इन्फाइनाइट भयो भएन। यो हेरौँ, 0 into x plus 2 into y equals to 6 छ। यसको स्लोप भनेको कोफिसिएन्ट अफ why भनेको 2, कोफिसिएन्ट यो 0 भनेपछि यतापट्टि स्लोप इन्फाइनाइट आयो। भनेपछि यो जुन लाइन छ, यो लाइन चाहिँ तपाईँहरूको के हुन जान्छ त? प्यारलल टु why axis हुन्छ हो। कि मिस्टेक भयो? मिस्टेक भयो कि?
छैन सर।
छैन। जसले चेक गरौँ, 2x equals to 5 भनेको x को भ्यालु जहिले पनि 5/2 हुन्छ। भनेपछि यो 5/2 भयो भने त यस्तो इक्वेसन बनाउनु पर्यो कि परेन? इक्वेसन यो हुन्छ हो। यदि यो x equals to 5/2 भयो भने यो जहिले पनि के हुन जान्छ? प्यारलल टु why axis हुन्छ। तर यदि मैले दोस्रो इक्वेसन लिएँ, यहाँ जहिले y को भ्यालु 3 छ, यो जहिले पनि अब पो बल्ल y को भ्यालु 3 हुन्छ त यो प्यारलल टु के भयो त? एक्स एक्सिस हुने भयो। भनेपछि यो प्यारलल टु एक्स एक्सिस छ, यो प्यारलल टु why axis छ। भने चाहिँ मैले माथि केही गल्ती लेखेर यो ए नम्बर चाहिँ तपाईँहरूको एन्सर हुन्छ। अब यसको स्लोप 0 छ, यो जिरो भइसकेपछि यो के हुने भयो त? प्यारलल टु why axis हुने भयो। यो चाहिँ के हुने भयो त? प्यारलल टु एक्स एक्सिस हुने भयो यो बेलामा, होइन र? र यो लाइनको स्लोप इन्फाइनाइट छ, जुन प्यारलल टु why axis छ।
सर।
हजुर।
स्लोप जिरो भयो भने त प्यारलल टु एक्स एक्सिस हुन्छ, होइन र?
स्लोप जिरो भयो भने प्यारलल टु एक्स एक्सिस हुन्छ। तर यहाँनिर त हाम्रो x equals to 5/2 छ नि त। यो 5/2 भनेपछि एक्सको भ्यालु, वाइको भ्यालु जे भए पनि एक्सको भ्यालु जहिले पनि 5/2 हुनु पर्यो भनिसकेपछि त हाम्रो यो चाहिँ प्यारलल टु why axis आयो, होइन र? गल्ती लेखेको हुनसक्छ, माथि मिस्टेक हुनसक्छ। अनि 2y equals to 3, वाइको भ्यालु 3 हुनु भनेको एक्सको भ्यालु जे होस्, वाइको भ्यालु चाहिँ जहिले पनि के हुनु पर्यो? 3 नै हुनु पर्यो, ठिक छ? एक्सको भ्यालु जे होस्, वाइको भ्यालु जहिले पनि 3 नै हुनु पर्यो भने चाहिँ यहाँ माथि गल्ती लेखेको हुनसक्छ। स्लोप इन्फाइनाइट भयो भने प्यारलल टु why axis ठिकै छ त। स्लोप जिरो भयो भने प्यारलल टु एक्स एक्सिस। के गल्ती लेखेको छ र? स्लोप जिरो भयो भने, ए, स्लोप जिरो भयो भने चाहिँ प्यारलल टु हुन त यही हुनुपर्ने हो जस्तो लाग्छ मलाई। ठिकै छ, चेन्ज गरौँ त। स्लोप जिरो भयो भने प्यारलल टु why axis भयो, स्लोप यो चेन्ज भयो भने इन्फाइनाइट भयो भने प्यारलल टु एक्स एक्सिस। यो चाहिँ हो हाम्रो ठिक कुरा। कुनै पनि इक्वेसनको स्लोप जिरो भयो भने है यो वेमा आउने भएछ। ल ठिकै छ, अब अर्को क्वेसनतिर जाउँ। अर्को क्वेसनमा यहाँनिर तपाईहरुलाई के दिइरहेछ भन्दाखेरि अब यो डिजिट्स रिभर्स गर्नेवाला पनि हुन्छ। जेनरली यहाँ एउटा यो क्वेसन हेरौँ है। 20 years ago the father's age, 20 years ago the father's age is 5 times that of his son. 5 times that of his son. At present the father age is 10 years more. At present the father's age is 10 years more भनेर भन्यो than daughter's age. A sorry, मैले अर्को क्वेसन चेन्ज गरेको छु। At present the father's age is 10 years more than double age of his son. Double age of his son. अब के सोधिरहेको छ भन्दा what is the present age of father? What is the present age of father? A मा छ 50, B मा छ 60, C मा छ 70 र D मा छ 80। के हुन्छ होला यसको एन्सर ल भन्नु त? 20 years ago the father's age is 5 times that of his son. It is 5 times age of his son. At present the father's age is 10 years more than double age of his son. What is the present age of father?
कति आउँछ? सबैजनाले ट्राई गरौँ। यहाँ हेर्नुहोस् है त, मानौ है, केही बुझिएन भने चाहिँ ठ्याक्कै क्वेसन सोधिहाल्नु होला। मानौ यहाँनिर के छ भन्दा 20 years ago the father's age is 5 times। मानौ अहिलेको present age of father x हो, सनको वाइ हो है, यो प्रेजेन्ट एज। यो चाहिँ कसको? यो फादरको मानौ, यतापट्टि कसको भयो? सनको भनेर मानौ। अब 20 इयर्स अगो भनेपछि फादरको उमेर पनि 20 वर्ष अगाडि र सनको उमेर पनि 20 वर्ष अगाडि। Father's age is 5 times that of his son, 5 times that of his son. At present the father's age is, प्रेजेन्टको बेला फादरको एज चाहिँ कति छ? सनको डबल भन्दा कतिले? 10ले ज्यादा छ। सनको डबल भन्दा 10ले ज्यादा छ। अब यो भ्यालु यहाँ माथि पुट गरिदिने। यहाँ माथि पुट गरिदिँदा के आउन जान्छ हेर्नुहोस् त। यो भनेको 2y plus 10 minus 20 भनेको यतापट्टि 5y minus 100 आउन जान्छ। यो भनेको 2y minus 10 भनेको 5y minus 100, उतापट्टि जाँदा 90 इक्वल्स टु 3y, वाइको भ्यालु कति आयो? 30 आयो। अब यहाँ फादरको एज सोधिरहेछ, यक्सको भ्यालु 2 इन्टु 30 प्लस 10 भनेको कति आउन जान्छ? 70। भनेपछि प्रेजेन्ट एज अफ फादर कति हुँदो रहेछ? 70 इयर्स हुँदो रहेछ। ठिक छ, प्रेजेन्ट एज अफ फादर भनेको कति भयो त? 70 इयर्स हुन गयो। कुरा बुझ्यो होला है। प्रेजेन्ट एज अफ फादर भनेको कति भयो त? 70 इयर्स हुन गयो। यतिमा केही कन्फ्युजन छ, केही डाउट छ? छैन है। ओके, अब जेनेरल्ली अर्को यस्तै खालको एउटा क्वेसन हेरौँ नि त। क्वेसन के छ भन्दाखेरि 10 years ago the son's age was twice the daughter's age. Son's age was twice the daughter's age. Now the son's age is, now the son's age is 3 years more than, 3 years more than daughter's age. Find their present ages. Find their present ages भनिरहेको छ। एमा छ 40, 5, बीमा छ 35, 10, सीमा छ 25, 20 र डीमा छ 33, 12। 10 वर्ष अगाडि छोराको उमेर चाहिँ छोरीको भन्दा 2 गुणा थियो, डबल थियो। अब अहिले चाहिँ नाउ भनेको प्रेजेन्ट टाइममा सनको एज चाहिँ 3 years more than daughter's age छ। फाइन्ड their present ages भनेर सोधिरहेको छ। उनीहरूको अहिलेको उमेर चाहिँ कति हो त, हालसालको उमेर चाहिँ कितना आए भनेर सोधिरहेको छ। कति होला त हालसालको उमेर? ल यसको एन्सर के हुन्छ होला भन्नुहोस् त। अब हेर्नुहोस् है त, यसलाई जहिले पनि गर्दाखेरि मानौ यो सनको उमेर भयो, यो डटरको उमेर भयो, प्रेजेन्ट एज है। यो चाहिँ सनको प्रेजेन्ट एज भयो, यो चाहिँ डटरको प्रेजेन्ट एज भयो। 10 इयर्स अगो है, 10 इयर्स अगो भनिसकेपछि सनको उमेर पनि एस माइनस 10, डटरको उमेर पनि D minus 10, twice the daughter's age. सनको एज चाहिँ डटरको एजभन्दा ट्वाइस थियो। अहिले चाहिँ सनको एज भनेको चाहिँ डटरको भन्दा 3 वर्ष ज्यादा छ। भनेपछि यो भ्यालु यहाँ माथि पुट गर्दा के हुन्छ? D plus 3 minus 10 equals to 2d minus 20। यो भनेको डी माइनस 7 भनेको 2d minus 20। भनेपछि डटरको एज भनेको कति हुन्छ? माइनस 7 प्लस 20 भनेको 13, सरी 13 आउने हो, 13 आउन गयो। र सनको एज भनेको त्यहाँ 16 मात्रै आयो त। फेरि मैले कहीँ गल्ती गरेँ?
सर, मैले पनि यति निकालेको थिएँ।
ए, सनको एज भनेको डी प्लस 3 भनेको कति आउन जान्छ? 16। चेक गरेर हेरौँ न। 10 वर्ष अगाडि सनको एज भनेको 6 इयर्स हुन्छ, डटरको एज भनेको 3 हुन्छ, भनेपछि यो त ठ्याक्कै डबल छ योभन्दा। त्यसै गरी अहिले चाहिँ कति छ त? ठ्याक्कै 3 वर्षले ज्यादा छ भने चाहिँ कहीँ बिग्रियो होला। ल, म यसलाई मिलाइदिन्छु है। फाइन्ड there present, सनको एज 16, डटरको एज 13। ल, यो चाहिँ तपाईँहरूको सही उत्तर हुन जान्छ है त। यो चाहिँ तपाईँहरूको सही उत्तर हुन जान्छ। काहीँ मिस्टेकले त्यसरी दिएको पनि हुनसक्छ। अर्को क्वेसन हेरौँ है त। यस्तै खालको अर्को क्वेसन हेरौँ। यहाँनिर के दियो भन्दा 5 years ago father's age was 4 times his son's age भनेर भनिरहेछ। अब now the sum of their ages, now the sum of their ages is 45 years. Find their present ages. Find their present ages भनिरहेछ। एमा छ 40, 5, बीमा छ 35, 10, सीमा छ 25, 20 र डीमा छ 33, 12। यसको के हुन्छ होला त? 5 years ago, the father's age was 4 times his son's age. Now the sum of their ages is 45 years. Find their present ages भनेर भनिरहेछ। कति आउँछ होला एन्सर? फादर र सनकै काम गर्ने हो नै। जस्तै फादरको प्रेजेन्ट एज एफ भयो, सनको प्रेजेन्ट एज एस भयो। यो भनेको चाहिँ प्रेजेन्ट एज, फादर र सनको present age. 5 years ago father age was 5 times भने 4 टाइम्स। 5 इयर्स अगो भनेपछि सनको पनि 5 इयर्स अगो, फादरको पनि 4 टाइम्स। र अहिले चाहिँ उनीहरूको एजको सम कति छ? 45 छ। अब यो एफ अथवा कसको सोधेर प्रेजेन्ट एज, एफ भनेको तपाईँहरूले 45 माइनस एस लेख्न सक्नुहुन्छ। यो भ्यालु यहाँ पुट गर्ने, 45 माइनस एस माइनस 5 भनेको 4s minus 20, यो भनेको 40 प्लस 20 भनेको 5s आउँछ। एस भनेको 60 बाई 5 भनेको 12। छोराको उमेर कति रहेछ? 12 वर्ष। र बुवाको उमेर कति हुन्छ? 45 माइनस 12 भनेको 33 वर्ष हुन जान्छ। डी नम्बर सही एन्सर आउँछ। यो तपाईँहरूको इक्वेसन 1 जस्तो भयो, यो तपाईँहरूको इक्वेसन 2 जस्तो भयो। र इक्वेसन 2 तपाईँहरूले के गरिराख्नु भएको छ? इक्वेसन 1 मा के गरिराख्नु भएको छ त? पुट गरिराख्नु भएको छ। ठिक छ। इक्वेसन 2 चाहिँ तपाईँहरूले इक्वेसन 1 मा पुट गरेर एन्सर निकालिराख्नु भएको छ है। यस्तो क्वेसन्सहरू पनि तपाईँहरूलाई आइदिन सक्छ है त। मानौ अर्को एउटा क्वेसन देखाउँछु है त। क्वेसन के छ भन्दा मानौ एउटा इक्वेसन छ 2x square plus 2x minus k equals to 0। If one of the root is 6, then k equals to what भनेर सोधिरहेछ। ए मा छ 16, बी मा छ 84, सी मा छ 27 र डी मा छ 64। के हुन्छ होला यसको? If one of the roots is 6, then k equals to भनेर सोधिरहेछ।
कति आउँछ? ओके, अब यहाँनिर हामीले के को भ्यालु निकाल्नु पर्नेछ है, के को भ्यालु कति हुन्छ भनेर। मानौ एउटा रुटको भ्यालु तपाईहरुलाई दियो 6, एउटा रुटको तपाईहरुलाई भ्यालु दियो 6 दियो। यहाँनिर हेरौँ है त, हाम्रो equation 2x square plus 2x minus k equals to 0 छ। यो सबैमा यदि 2 ले डिभाइड गर्यौँ भने के हुन जान्छ? Minus k by 2 equals to 0। यो भनेको x square plus x minus k by 2 equals to 0। अब हेर्नुहोस् है त, यहाँनिर x square minus minus 1 x minus k by 2 equals to 0। अब यो भनेको त के हो? सम अफ रुट्स हुन्छ कि हुँदैन? यो भ्यालु भनेको तपाईहरुको सम अफ रुट्स हुन्छ। मानौ अर्को रुट्स बिटा हो भने अल्फा प्लस बिटा भनेको -1 हुन्छ। भनेपछि बिटाको भ्यालु -1 माइनस 6 भनेको -7 हुन जान्छ हो। र हामीलाई के थाहा छ, यो माइनस के बाई 2 भनेको के हो? प्रोडक्ट अफ रुट्स हो। भनेपछि ए इन्टु बी भनेको माइनस के बाई 2 हुन जान्छ। अल्फाको भ्यालु 6, बिटाको भ्यालु -7, यहाँ माइनस के बाई 2, यो रह्यो क्यान्सल। 12 इन्टु 7 भनेको के, भनेपछि के को भ्यालु कति आउने भयो? 84 आउने भयो। भनेपछि बी नम्बर एन्सर हुन्छ है। बी नम्बर तपाईहरुको सही एन्सर हुन जान्छ, 84 तपाईहरुको सही एन्सर हुन्छ। Very good, very good. 64 चाहिँ हुँदैन, बी नम्बर चाहिँ तपाईहरुको सही एन्सर हुन आउँछ है। ओके, एक्स को भ्यालु 6 सब्स्टिट्युट गर्दा हुन्छ। Very good. X को भ्यालु 6 सब्स्टिट्युट गरेर पनि गर्दा हुन्छ। यो त अझै राम्रो प्रोसेस भन्नुभयो तपाईँले। 6 हाल्यो भने 2 into 6 square plus 2 into 6 minus k equals 0 भनेपछि के को भ्यालु यहाँनिर 6 30 72 प्लस 12 सिधै 84 आउँछ। यो त झन् छोटो भयो, मैले त सोचेकै थिइनँ। ल, यो पनि भयो। त्यसै गरी अब कहिलेकाहीँ रुट्स नभनेर जिरोज पनि भन्न सक्छ है। जिरोज भन्नु र रुट्स भन्नु एउटै कुरा हो। जस्तै के सोधिन्छ, the zeros of quadratic equation, the zeros of quadratic equation x square minus x minus 6 equals to 0 is भनिरहेछ। यहाँ ए मा छ 2 एन्ड 3, बी मा छ -3 एन्ड 2, सी मा छ -2 एन्ड 3 र डी मा छ -2 एन्ड -3। जिरोज भनिसकेपछि रुट्स चाहिँ निकाल भनेको हो है। जिरोज भनेको रुट्स चाहिँ निकाल्नु भनेर भने हो। के हुन्छ होला त? सिधै भ्यालुहरू पुट गरेर चेक गर्दा पनि हुन्छ। जस्तै यहाँनिर तपाईँले 2 पुट गर्नुभयो भने 2 स्क्वायर माइनस 2 माइनस 6 यो त इक्वल्स टु 0 हुँदैन। भनेपछि यो ए त हुँदैन, बी पनि हुँदैन नि त सिधै, किनभने दुईटैमा 2 र 2 छ। भनेपछि एउटामा 2 ले काम गरेन भनेपछि अर्कोको 2 ले पनि त अभियसली काम गर्दैन। लु -3 हो अरे, तर काम गर्दैन हैन। त्यसरी चेक गर्नु पर्यो। अब तपाईँले 3 पुट गरेर चेक गर्ने, जस्तै 3 पुट गरेर चेक गर्दा 3 स्क्वायर माइनस 3 माइनस 6 भनेको यो त 9 माइनस 9 0 आउँछ। अब यो दुईटा त छैन। अब यहाँनिर -2 -3 छ, यहाँनिर 3 छ त छैन नि त, यो पनि मिल्दैन। भनेपछि अभियसली सी नम्बर तपाईँहरूको सही एन्सर हुन्छ कि हुँदैन? यसरी अप्सनहरू क्यान्सल आउट गर्न सक्नुपर्छ क्या। जस्तै सुरुमा हामीले 2 लाई क्यान्सल आउट गऱ्यौँ, 2 स्क्वायर माइनस 2 माइनस 6 0 हुँदैन। भनेपछि 2 र ए र बी अप्सन हुन सक्दैन किन दुईटैमा 2 2 छ। अब सी र डीमा हेर्नुहोस् त, -2 -2 छ तर 3 र -3 छ। भनेपछि मैले 3 हालेर चेक गरेँ, 3 हालेर चेक गर्दा 0 आयो। अब भनेपछि -3 हालेर त मिल्नु भएन, यसरी त 3वटा रुट्स आउँछ फेरि, र यो क्वाड्रेटिक इक्वेसन हो, यति बेला मिलेन, त्यही भएर -2 एन्ड 3 चाहिँ तपाईँहरूको राइट एन्सर हुन्छ। यसरी गर्दा हुन्छ। अब अरू तपाईँहरूले इक्वेसनलाई सल्भ गरेर रुट्सहरू निकाल्ने प्रोसेसहरू अपनाए पनि हुन्छ है।
इक्वेसनलाई सल्भ गरेर रुट्सहरू निकाल्ने, त्यहाँबाट एन्सरहरू चेक गर्ने हो, त्यो वेमा गर्दा पनि हुन्छ। तर हामीले के सोच्नु पर्यो भन्दा जति सक्दो चाँडो, जति सक्दो छिटो कसरी एन्सर निकाल्ने त हो, त्यो कुराहरू हेर्नु पर्यो। ओके, जस्तै मैले अघि एउटा तरिका सिकाएको थिएँ तपाईँहरूलाई, के सोधिरहेछ? ल एउटा क्वेसन हेरौँ है त। A two digit number is 4 times the sum and 3 times the product of its digits. Product of its digits. अब के भन्यो यसले? फाइन्ड the number भनिरहेछ। Find the number. ए मा छ तपाईहरुको 24, बी मा छ 42, सी मा छ 12 र डी मा छ 21। अब यस्तोमा चाहिँ इक्वेसन बनाएर नगर्ने, इक्वेसन बनाएर नगर्ने, सिधै भ्यालु अनुसार चेक गर्ने, सजिलो हुन्छ। कपीमा लेखिराख्नु नि पर्दैन हैन। यो भ्यालुजहरू चेक गर्दाखेरि कपीमा लेखिराख्नु जरुरी छ त? छैन नि त। सिधा सिधी तपाईहरुले भ्यालुजहरू चेक गर्न सक्नुहुन्छ है। त्यही भएर सिधा सिधी नै तपाईहरुले भ्यालुजहरू चेक गर्ने, अरू केही कामै गर्नु परेन है। जस्तै 24 लाई चेक गर्नु, 2 4 जा 8 हुन्छ। ल यसको सम गरौँ न। जस्तै 24 लिएँ मैले, 24 को डिजिट भनेको 2 प्लस 4, यो भनेको 6, 6 भनेको त 4 टाइम्स 24 हो, ठिक छ। अब 2 4 24 भनेको 2 इन्टु 4 भनेको 8, यो 8 भनेको त यसको 3 गुणा हो। त्यसै गरी यो 6 भनेको यो 24 को 4 गुणा हो। भनेपछि एडिसन गर्दा 4 गुणा हुने रहेछ त्योभन्दा, र मल्टिप्लाई गर्दा 3 गुणा हुने रहेछ। भनेपछि हाम्रो एन्सर त 24 हुन्छ नि, होइन र? कि 42 पनि हुन सक्छ? यसको एन्सर तपाईहरुको 42 पनि हुन सक्छ हो। यो दुवै एन्सर यसको मिल्छ हो। हो, यसको दुवै एन्सर मिल्छ, किनभने 42 मा पनि, ए सरी मिल्दैन, 42 मा पनि तपाईहरुको 4 प्लस 2 गर्दा 6 छ, तर 6 7 जा 42 हो, 7 टाइम्स ठुलो छ, र 8 मा त मिल्दै मिल्दैन, त्यही भएर 42 मिल्दैन हो। यस्तो चाहिँ तपाईहरुलाई अलिकति कन्फ्युजिङ क्राइटेरिया बनाएको। यस्तो क्वेसनमा सिधै अप्सनबाट जाने है, त्यो 10x plus y हो यस्तो यस्तो लेखेर चाहिँ समय बर्बाद मात्रै हुन जान्छ। जस्तै अर्को क्वेसनबाट हेरौँ। क्वेसनमा यहाँनिर के छ भन्दाखेरि a number consist of two digits whose product is 21, whose product is 21. If 36 is subtracted from the number, if 36 is subtracted from the number, the digits are interchanged. The digits are interchanged. अब सोधिरहेछ what is the number, what is the number भनिरहेछ। ए मा छ 36, बी मा छ 37, सी मा छ 73 र डी मा छ 63। A number consists of two digits whose product is 21. If 36 is subtracted from the number, the digits are interchanged. What is the number भनेर सोधिरहेछ। अब म एक्स्ट्रा क्वेसनहरू पठाइदिन्छु है। यसमा यति धेरै भेराइटी छ, तर मैले तपाईहरुलाई लगभग सबै भेराइटी अफ क्वेसन्सहरू जे जे सोध्न सक्छ त्यस्तो त्यस्तो टाइपको क्वेसन्सहरू चाहिँ म लगभग गराइसकेँ। अब आज सबै कुरा नभ्याइएला होइन गर्न, तपाईहरुले प्र्याक्टिस गरेर सर यो आएन यो आएन भन्नुभयो भने मलाई सजिलो हुन्छ। वाइल्डै छ क्या यसको भेराइटीहरू, यति धेरै भेराइटी छ, यति धेरै भेराइटी छ। यसलाई पनि चेक गर्ने। यहाँ 36 छ, हेर्नुहोस् है। सुरुमा के हुनु पर्यो? प्रोडक्ट 21 हुनु पर्यो। अब यहाँ हेर्नुहोस् 3 6 जा 18 हुन्छ, 3 6 6 3 जा 18, यो दुईटा त पटक्कै मिल्दै मिलेन, हामीलाई त 21 चाहिने हो। अब 36 सब्ट्र्याक्ट गऱ्यो भने डिजिट इन्टरचेन्ज हुन्छ।
37बाट 36 सब्ट्र्याक्ट गर्नु त 1 आउँछ, के को डिजिट इन्टरचेन्ज हुने। तर 73मा 36 सब्ट्र्याक्ट गर्यो भने यहाँ 7 यहाँ 3 भनेपछि 73 केमा इन्टरचेन्ज भयो? 37मा इन्टरचेन्ज भयो। भनेपछि सिधा सिधी सी नम्बर मिल्छ कि मिल्दैन? सिधा सिधी तपाईँहरूको सी नम्बर मिल्छ हो। केही हेर्नुपर्छ, केही गर्नुपर्छ? केही गर्नै पर्दैन। सिधा सिधी तपाईँहरूको एन्सर्सहरू चाहिँ मिलिरहेको छन् है त। सिधा सिधी एन्सरहरू मिलिरहेको छ। हो, यो वेमा बुझेर काम गर्नुपर्छ, यस्तो तरिकाले बुझेर काम गर्नुपर्ने हुन्छ। अब अगाडि पढेकै कुराहरू पनि छन्, जस्तै आजको एउटा अन्तिम क्वेसन म तपाईँहरूलाई गराउँछु र अरू क्वेसन्सहरू चाहिँ प्र्याक्टिस गर्नु होला, किनभने क्वेसन सजिलो छ। तपाईँहरूले यहाँनिर पढेको कुराहरू र पहिले पढेको कुराहरूलाई युज गर्नु नै एकदम सजिलै सक्नुहुन्छ। मानौ x plus 1 is a factor of fx 2x cube minus kx square minus 8x plus 5, what is the value of k भनिरहेछ। What is the value of k भनिरहेछ। एमा छ तपाईँहरूको 5, बीमा छ 8, सीमा छ 11 र डीमा छ 2। एक्स प्लस 1 भनेको तपाईँहरूको फ्याक्टर अफ यो हुन्छ भने भ्यालु अफ के कति हुन्छ भनेर सोधिरहेछ। के को भ्यालु, के को भ्यालु कति हुन्छ होला? भन्नुहोस् त ल। अब यहाँ एउटा झुक्काउने पक्ष छ है। हामीले अघि पढ्दाखेरि x minus a is factor भनेर भनेको थियौँ नि। यदि यहाँ प्लस जस्तो फर्मेटमा दिएको छ भने तपाईँले यसलाई यसरी लेख्नुपर्छ, एक्स माइनस माइनस 1 यो फर्मेटमा लेख्नुपर्छ है, नभए गल्ती हुन जान्छ। एक्स माइनस माइनस 1 यो फर्मेटमा लेख्ने भने चाहिँ माइनस 1 चाहिँ फ्याक्टर हो, माइनस 1 हाल्यो भने चाहिँ 0 हुन्छ। भनेपछि एफ माइनस 1 भनेको 2 इन्टु माइनस 1 को cube minus k into minus 1 को square minus 8 into minus 1 plus 5, यो भनेको 0 हुन्छ, फ्याक्टर हो। मान्छे यहाँ minus 2 minus k plus 8 plus 5 मान्छे के भनेको कति आउँछ? 13 माइनस 2 भनेको 11 आउन जान्छ, सी नम्बर मिल्छ है। 13 माइनस 2 11 आउन जान्छ। हो, यस्तो टाइपको क्वेसन पनि सोधिदिन्छ। अब तपाईँहरूले फ्याक्टर भन्ने टर्मिनोलोजी बुझ्नु भएको छैन, रिमाइन्डर भन्ने टर्मिनोलोजीहरू बुझ्नु भएको छैन भने अलिकति गाह्रो हुन सक्छ। कुरा त यति नै हो, मेन कुराहरू। म तपाईँहरूलाई यसको क्वेसन्स पठाइदिन्छु, त्यो पनि प्र्याक्टिस गर्नु होला।